अहिले ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी टियुको ग्राउन्डमा आइसकेका छौँ। टियुको ग्राउन्डमा आइसकेका छौँ जहाँनिर क्रिकेट स्टेडियम बन्दैछ। किर्तिपुरको टियु ग्राउन्ड छ, त्यहाँनिर क्रिकेट स्टेडियम अन्तर्राष्ट्रिय लेभलमा बनाइँदैछ। जुन ठाउँमा केही समय अगाडि हर्ष उल्लासको साथमा एनपिएल खेलिएको थियो र सम्पन्न गरिएको थियो, त्यो ठाउँमा क्रिकेट स्टेडियमको प्रगति के कस्तो भइरहेछ। आज 22औं दिन त्यहाँनिर धमाधम काम भइरहेको छ र यसको कन्ट्र्याक्ट जुन छ 2 महिनाको अन्तरालमा सिद्धाउने भनेर भनिएको थियो। यहाँनिर हामी फेरि पनि नयाँ अपडेट दिनको लागि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ भने फेरि पनि नयाँ भिडियोको साथमा सबैलाई स्वागत गर्न चाह्यौँ। अनि यहाँनिर के कस्तो बन्दैछ, के कतिको प्रगति भयो, त्यसको नयाँ अपडेट दिनको लागि तपाईँहरूको सामु उपस्थित भइसकेका छौँ। आशा छ भिडियो सबैजनालाई मनपर्नेछ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि बेल आइकनमा थिचेर अल थिचिदिनु होला, ताकि सबैभन्दा अगाडि तपाईँहरूको माझमा हाम्रो भिडियो पुगोस् भनेर। आउनुहोस्, आजको के कति प्रगति भइरहेछ यहाँ टियु ग्राउन्डमा, के कस्तो बन्दैछ त्यसको विवरण लिँदैछौँ, त्यसको अपडेट जानकारीहरू दिनेछौँ हामी। हुन त यहाँनिर 2 महिनाको लागि कन्ट्र्याक्ट गरिएको, 2 महिनाभित्रमा प्याराफाइट र फ्लोर लाइटहरू हाल्ने गरी यहाँनिर 2 महिने कन्ट्र्याक्ट गरिएको छ। जुन पहिलो फेज यहाँनिर सुरु हुँदैछ भने दोस्रो फेज उतापट्टि हुनेछ। करिब करिब 1 अर्बको लगानी भन्दा पनि अहिले हालको लागि चाहिँ 43 करोड 77 लाख 30,113 नेपाली रुपियाँमा यो ठेक्का लिएको छ र अहिले यसरी धमाधम यहाँनिर काम भइरहेको छ। केही समय अगाडि चाहिँ यहाँनिर जुन बार देखिराख्नु भएको छ यो बारहरू लगाइएको थिएन भने अहिले सुरक्षाको दृष्टिले पनि यसरी बारहरू लगाइएका छन्। यहाँ मात्र होइन कि उतैसम्म बार लाउने भनेर यहाँनिर बारहरू लगाइँदैछ। अनि भित्रपट्टि चाहिँ धमाधम कामहरू भइरहेछ। आज 22औं दिन, 22औं दिनको दिनमा पनि यहाँनिर निकै तीव्र गतिमा काम भइरहेको छ। अब चैत्रको भन्दा पनि वैशाखको 24 गतेभित्रमा यो सबै काम सम्पन्न गर्ने गरेर यो कामहरू भइरहेको छ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ प्याराफाइटको लागि त्यहाँनिर ढलानहरू गरिँदैछ, त्यहाँनिर कङ्क्रिटहरू हालिँदैछ। सँगसँगै तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि पनि त्यही रूपमा कामहरू त्यहाँनिर तलपट्टि कामहरू धमाधम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, हामीले यसरी देखाउन सक्छौँ, तलपट्टि पनि मान्छेहरू यसरी काम गरिरहेका छन्। अनि उतापट्टि पनि ड्रिलिङको कामदेखि लिएर विभिन्न किसिमका कामहरू भइरहेका छन् भने त्यहाँनिर प्यारापाइटको लागि जति पनि त्यहाँनिर पिलरहरू छन् त्यो पिलरहरूको लागि त्यहाँनिर यो होल बनाउनको लागि त्यहाँ मेसिन राखिएका छन् भने ठाउँ ठाउँमा धेरै ठुल्ठुला होलहरू छन्। अनि प्याराफाइट फ्लोटिङ लाइटको लागि त्यहाँनिर काम धमाधम भइरहेको छ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ सबै ग्राउन्ड यस्तो छ भने त्यसको ग्राउन्डको वरिपरि यसरी काम भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यहाँपट्टि यता बाहिरपट्टि हेर्न सक्नुहुन्छ यो सबै यसरी वालहरू लगाइँदैछ, मतलब यहाँनिर घेराबन्दी लगाइँदैछ मान्छेहरू भित्र नजाउन् भनेर। अनि भित्रपट्टि क्रिकेटको लागि प्र्याक्टिसको लागि त्यहाँनिर खेलाडीहरू पनि उपस्थित हुनुहुन्छ, त्यहाँनिर प्र्याक्टिस पनि गरिराख्नु भएको छ। अनि त्यसको वरपर सबैतिर काम यसरी धमाधम भइरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँ फ्लोटिङ लाइटको लागि त्यहाँनिर चेक जाँच गरिँदैछ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू भइरहेको छ। अनि सँगसँगै यो सबै जति पनि दायाँ बायाँको बाहिर भागहरू छन् त्यहाँनिर मान्छेहरू नछिरोस् अथवा चोरी डकैती नहोस् भन्नको लागि अथवा त्यहाँनिर काम रोकावटहरू नहोस् भन्नको लागि यसरी बारहरू धमाधम लगाइँदैछ। अनि सँगसँगै प्यारापिटको लागि त्यहाँनिर चाहिँ ढलानहरू पनि गरिँदैछ, ढलानको त्यहाँनिर कङ्क्रिटहरू हालिँदैछ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ विभिन्न मिसिनहरू विभिन्न उपकरणहरूले त्यहाँनिर धमाधम काम गरिरहेका छन् भने सँगसँगै यहाँनिर वर्करहरू प्याराफिटमा जुन पिलरहरू बनाउनु पर्ने हुन्छ त्यो पिलरको लागि डन्डीहरू धमाधम त्यहाँनिर पनि बन्दैछ भने यतापट्टि पनि बन्दैछन्। चारैतिर त्यही अनुरूपमा काम भइरहेको छ, किनभने यो एकदम छोटो समयमा बनाउनु पर्ने हुन्छ र यसको कन्ट्र्याक्ट पनि एकदम छोटो समय छ। त्यही भएको कारणले गर्दा यही गतिले तीव्र गतिमा यही गतिमा सबैतिर काम गर्ने भने नेपाल बन्नको लागि त्यति टाइम लाग्दैन। यो मात्रै टियु ग्राउन्डको क्रिकेट स्टेडियम मात्रै होइन कि अरू ठाउँमा पनि जस्तै बाटोघाटो लगायतका विभिन्न किसिमका संरचनाहरू यही अनुरूपमा काम गर्ने हो भने काम त्यहाँनिर बन्नलाई त्यति टाइम लाग्दैन र समय पनि त्यति खर्च हुँदैन। त्यो समय खर्च नभए सँगसँगै त्यहाँनिर जुन रूपमा त्यहाँनिरका सर्वसाधारणहरूले दुःख पाउँछन् त्यो दुःख पनि सर्वसाधारणहरूले ठेक्ने थिएनन्। अहिले हालको लागि टियु ग्राउन्डमा यहाँनिर हेर्न सक्नुहुन्छ। मुख्य रूपमा यहाँनिर अरूभन्दा पनि जुन हाम्रो क्रिकेटमा भूमिका खेल्ने यहाँ टियुमा जुन एनपिएल गराउने भूमिका खेल्ने छ, त्यो चाहिँ हाम्रो जुन पारस खड्का हुनुहुन्छ उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ। उहाँलाई नै श्रेय जान्छ यो यसको लागि, किनभने एनपिएल गराइदिए, एनपिएल गराइदिएपछि यहाँनिर पनि अन्तर्राष्ट्रिय लेभलमा एउटा क्रिकेट रङ्गशाला बन्नुपर्छ है भन्ने खालको त्यहाँनिर मनमा अथवा दिमागमा पस्यो यहाँ नेपाल सरकार लगायतका यहाँका मान्छेहरूमा। त्यही अनुरूपमा नै यहाँनिर ठेकेदार कम्पनीहरूलाई यसरी ठेक्का दिएर यसरी काम धमाधम लगाइँदैछ, यहाँनिर गराइँदैछ। हुन त अलि समयको अभावमा भए पनि यहाँनिर यसरी काम धमाधम भइरहेको छ। हुन त 2 महिने समय हो, 2 महिनाभित्रमा चाहिँ गाह्रो गाह्रो नै हुन्छ, किनभने कुनै पनि काम गर्नको लागि त्यहाँनिर 2 महिना होइन 6-7 महिना समय नै मान्छेहरूले त्यहाँनिरको डिजाइनहरू लगायतका विभिन्न किसिमका प्रक्रियाहरू पुरा गर्न लगाउँछ भने अहिले ठेकेदार कम्पनीले चाहिँ 2 महिनाको छोटो समय अवधिमा भ्याउने भनेर भनेको छ। के 2 महिनाभित्रमा सिद्धिएला यो सोच्नलाई बाध्य बनाएको छ यहाँ आम सर्वसाधारण लगायतका विभिन्न किसिमका मान्छेहरूलाई। तर सोचे सँगसँगै पनि यहाँनिर उपकरण हेऱ्यो भने सायद सम्भव होला जस्तो पनि लाग्छ, किनभने यहाँनिर जुन यहाँको उपकरणहरू देख्नुहुन्छ त्यो उपकरणहरू धेरै मात्रामा यहाँनिर खटाइएका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ प्याराफिटको लागि त्यहाँनिर ढलानहरू गरिँदैछ, सँगसँगै कङ्क्रिटको गाडी देख्न सक्नुहुन्छ यहाँनिर। अनि कङ्क्रिटको त्यहाँनिर जुन मेसिन छ माथिसम्म पुर्याउने अथवा कहाँसम्म पुर्याउने त्यो पाइप जडान गरेर त्यहाँनिर कङ्क्रिटहरू हालिँदैछ भने यतापट्टि हेर्न सक्नुहुन्छ उता डोजरले लगायतका विभिन्न किसिमका उपकरणले त्यहाँनिरको जुन ढलान गरिएको थियो, जुन पिलरहरू भित्र अन्डरग्राउन्ड गरेर 16 मिटर 20 मिटर भित्रसम्म गाडिएका छन् त्यो तिनीहरू त्यहाँ डोजरले चाहिँ खनजोड भइरहेछ, किनभने माथिल्लो साइडमा पनि त्यो सबै रोडहरूलाई फेरि ढलान गरेर माथि उठाउनुपर्छ। त्यही भएको कारणले त्यो जडानको लागि भए पनि त्यहाँनिर सबै निकालिँदैछ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि पनि त्यही तरिकाले काम यति तीव्र गतिमा चलाइएका छन्। अनि उतापट्टि हेर्न सक्नुहुन्छ पानीको ट्याङ्कर लगायतका त्यहाँनिर जुन खाल्डो खन्ने मेसिन छ, त्यो खाल्डो खन्ने होल बनाउने मेसिन छ, त्यसले पनि सानो खाल्डो होइन है, फेरि 16 देखि 20 मिटरसम्म त्यहाँ खाल्डो खन्नुपर्छ त्यो मेसिनले। अहिले चाहिँ त्यहाँनिर खाल्डो खन्ने काम सायद त्यहाँनिर भ्यायो भने उतापट्टि खन्नको लागि लगिँदैछ भने यतापट्टि इन्जिनियर साहबहरूले चाहिँ त्यहाँनिर चेक जाँच गरिराख्नु भएको छ भने तलपट्टि त्यहाँ वर्करहरूले प्याराफाइटको लागि ढलान गर्नेदेखि लिएर यता राख्नेदेखि लिएर सबै काम भइरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि धमाधम काम भइरहेको छ, यसरी काम चलिरहेको छ जताततै। अनि उतापट्टिको एरिया जुन पछाडिको एरिया छ, पछाडिको एरियामा पनि त्यहाँनिर त्यो होल खन्ने काम भइरहेको छ। त्यहाँनिर मेसिनले ठ्याङडाङ ठ्याङडाङ गरिरहेको अवस्था छ, किनभने त्यहाँको भित्रको माटो निकालेर माथि ल्याएर झार्नुपर्छ, त्यही भएर ठ्याङडाङ ठुङ गरिरहेको छ। अनि यहाँनिर वर्करहरू धमाधम यहाँनिर काम भइरहेको छ, यहाँ प्याराफिटको कामहरू भइरहेछ भने उतापट्टि वाल भन्दा पनि यहाँनिर बारहरू लाउने कामहरू भइरहेको छ। हुन त यहाँको जुन अहिले यो ठेकेदार कम्पनीले भनेअनुसार चाहिँ वैशाखको 24 भित्रमा यो सबै काम भ्याएर सिद्धाउनु पर्छ भनेर यहाँ काम यसरी गरिरहेको छ भने काम लगाइरहेको छ ठेकेदार कम्पनीले। सरकारले भने अहिले जुन ठेकेदार कम्पनी छ चारैतिर फैलिएर यसरी वर्करहरू लगाएर मिसिन जति पनि मिसिन उपकरणहरू छन् सबैले अहिले धमाधम काम भइरहेको छ भने यो जुन काम गर्ने टाइम छ, काम गर्ने टाइम पनि 24 घन्टा चलिरहेको छ, जुन 3 तहमा विभाजन गरेर यसरी काम लगाइँदैछ अथवा 2 तहमा विभाजन गरेर यसरी काम लगाइँदैछ। त्यस अनुरूप 23 करोड 77 लाख 30,113 रुपियाँमा यो ठेक्का लिएको छ। अनि ठेक्का अनुसार 2 2 महिना अवधिमा सिद्धाउने भनेर वैशाखको 24 सम्म यो सबै भ्याइसक्नुपर्ने प्यारापिट लगायतका यो जुन फ्लोटिङ लाइटहरू छन् त्यो सबै हाली भ्याउने भनेर काम यसरी गरिरहेको छ। यहाँनिर जताततै कङ्क्रिटले त्यहाँनिर पिलर उठाउनेदेखि लिएर त्यहाँनिर प्यारापिटको लागि तल ढलान गर्नेदेखि लिएर यताहरूको बेसहरू मिलाउनेदेखि लिएर सबै कामहरू एकैचोटि भइरहेछ भने उतापट्टि पारिपट्टि चाहिँ जहाँ यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन पारिपट्टिको एरिया छ त्यो पारिपट्टिको एरिया चाहिँ त्यहाँनिर बिल्डिङ बनाउने भनेर त्यहाँनिर धमाधम काम भइरहेको छ। के सक्ला 2 महिनाभित्रमा बिल्डिङ बन्नलाई पनि गाह्रो गाह्रो नै छ। होप गरौँ यो जुन ठेकेदार कम्पनीले जुन टाइमको ठेक्का लिएको छ त्यो टाइम अनुसार काम छिटोभन्दा छिटो नै सकोस्। किनभने जति पनि यो ठेकेदार कम्पनीहरू हुनुहुन्छ, ठेकेदार नभनौँ, ठेकेदार कम्पनी मात्रै नभनौँ, जति पनि काम कुराहरू गर्छन् यहाँनिर त्यसको डिजाइन बनाउनुदेखि लिएर त्यहाँको के अरे परीक्षण गर्नुदेखि लिएर सबै टाइम गर्दाखेरि 5-6 महिनाभन्दा बढी बित्छ। तर यहाँनिर चाहिँ 2 महिनाभित्रमा काम सिद्धाउने भनेर यसरी काममा धमाधम खटिएका छन् ठेकेदार कम्पनीहरू। पहिलो फेज हो यो चाहिँ टियुको जुन स्टेडियम छ क्रिकेट स्टेडियम, यो चाहिँ पहिलो फेज हो। दोस्रो फेज उतापट्टि गर्ने भनेर भनिरहेको छ। तर उता फेरि धमाधम त्यो प्यारापिटको लागि त्यहाँ पिलर उठाउने कामहरू पनि भइरहेको छ। तर जहाँसम्म लाग्छ यो चारैतिर एकैचोटि बनाउन लाग्यो जस्तो लाग्यो, भन्न सुन्नमा आएको थियो यो पहिलो फेज भनेर, त्यो चाहिँ होइन जस्तो लाग्यो मलाई चाहिँ। अनि अहिले हामी ट्यु ग्राउन्डको बाहिरपट्टि हामी हेर्दैछौँ अनि उतापट्टि तलपट्टि जुन छ त्यो तलपट्टि पनि धमाधम काम भइरहेको छ। यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै बार लाउनको लागि रेडी गरिएका छन्, त्यो रडहरू गारिएका छन् भने उतापट्टि प्यारापिटको लागि ठुल्ठुलो खाल्टाहरू अर्थात् 16 फिट 20 फिटे जुन खाल्टाहरू हुन्छन् त्यो खाल्टाहरू खनिँदैछ। अनि यतापट्टि जुन मेन गेट छ यो क्रिकेट स्टेडियमको, त्यहाँनिर पनि धमाधम काम भइरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेको छ। अनि यहाँनिरको माटो जति पनि छन् त्यहाँनिर नचाहिने माटोहरू सबै लिएर उठाएर टिप्परले गइरहेको छ भने त्यहाँनिर जुन होल खन्ने मेसिन छ त्यो होल खन्ने मेसिनले चाहिँ धमाधम त्यहाँनिर काम गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ सबै। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै यसरी डोजरले काम गरिरहेको छ, टिप्परले काम गरिरहेको छ, त्यहाँनिर होल खन्ने के अरे होल खन्ने मेसिनले पनि काम गरिरहेको छ। यहाँ मात्र होइन कि होल खन्ने मेसिन उता पनि छ कि, उता पनि त्यतिकै रूपमा काम गरिरहेको छ भने मेसिन त कति हो कतिकै यहाँ डोजर लगायतका त्यहाँनिर मेसिनहरू जति पनि उपकरणहरू चाहिने उपकरणहरू सबै भयभरका यहाँ छन् के। हुन त अब प्रेसर पनि होला, 2 महिनाभित्रमा बनाउने भनेपछि त निकै नै प्रेसर हुन्छ, त्यसको लागि भए पनि यो बन्दै गरेको छ। अनि त्यो प्याराफिटको लागि त्यहाँनिर जुन जति पनि रडहरू छन् त्यो रडहरू पनि त्यहाँ बनाएर तयारी अवस्थामा छ भने बस त्यहाँनिर खाल्टो खनिसकेपछि सर्र घुसाएर त्यहाँनिर चाहिँ कङ्क्रिट भर्नलाई मात्र बाँकी रहनेछ भने अहिले यसरी काम भइरहेको छ, हेर्न सक्नुहुन्छ। देश तथा विदेशबाट छोडेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो लाइक एन्ड कमेन्ट गरिदिनु भिडियोलाई भने हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी दिँदैछौँ के कस्तो बन्दैछ अनि यहाँनिर कहिलेसम्म बनी भ्याउने भनेर त्यसको पनि जानकारी दिँदैछौँ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै खालका हामी भिडियोहरू लिएर आउने गर्दछौँ भनी आशा छ सबैजनालाई भिडियो मनपर्छ भनेर। अहिले हामी क्रिकेट ग्राउन्डको बाहिरपट्टि हामी देखाउँदैछौँ अनि भित्रपट्टि देखाउँदैछौँ के कस्तो कामहरू चल्दैछ। होप गरौँ यो 2 महिनाको अन्तरालमा त्यो सिद्धिनेछ भनेर हामी त्यसैको आशामा बसिरहेका छौँ भने विभिन्न कम्पनीहरू, विभिन्न ठेकेदार कम्पनीहरू ठाउँ ठाउँमा काम गर्दै आइराख्नु भएको छ भने समय सीमा अवधिमा कुनै पनि काम भएको छैन। तर यो चाहिँ 2 महिनाको अन्तरालमा सिद्धाउने भनेर त्यस्तो तरिकाले लागि परेको छ कम्पनीले। वर्करहरू पनि त्यतिकै खटाएको छ, मेसिनरी सामानहरू पनि त्यतिकै खटाएको छ, टिप्पर लगायतका जति पनि त्यहाँ उपकरणहरू छन् सबै ती रूपमा खटाइएको छ भने त्यहाँनिर वर्करहरू पनि 2 टाइममा खटाइएका छन्। 24 घन्टा काम भइरहेको छ त्यहाँनिर चाहिँ।
तपाईँको भनौँ न 8 घन्टा ड्युटी छ भने 3 टाइममा काम खटाइएको छ भने 12 घन्टा ड्युटी दिइएको छ भने 2 टाइममा वर्करहरू त्यहाँनिर खटाइएका छन् 2 महिनाको अन्तरालमा सिद्धाउने भनेर। किनभने त्यहाँनिर बिल्डिङ लगायतका प्यारापाइटहरू अनि फ्लडिङ लाइटहरू हाल्नुपर्ने हुन्छ। त्यहाँनिर समस्या केमा हुन्छ भन्दा बिल्डिङ बन्दाखेरि चाहिँ समस्या आउन सक्छ, किनभने बिल्डिङ बन्नलाई अलिकति टाइम लाग्छ। त्यो जुन ढलान गरेको हुन्छ त्यो ढलानमा सुक्नु पर्यो टाइममा, सुकिसकेपछि बल्ल त्यो माथिल्लो जुन ऊहरू उठाउनु पर्ने त्यो उठाउन पाइन्छ, होइन भने त्यो नसुकिकन कुनै चिज पनि उठाउन सकिँदैन। इनकेस त्यो नसुकिकन त्यहाँनिर फेरि इँटाहरू लाउन थालियो, त्यहाँनिर अरू चिजहरू पनि कामहरू पनि गर्न थाल्यो भने त्यो फेरि लच्किन पनि सक्छ। त्यही भएको कारणले गर्दा होप गरौँ यो एकदम अन्तर्राष्ट्रिय लेभल लगायतका यो जति पनि गुणस्तरहरू हुन्छ त्यो एकदम गुणस्तरीय तरिकाले बनाओस् कम्पनीहरूले। 2 महिना समय सीमा छ भनेर त्यो हतार हतारमा लतार नहोस् भन्छौँ हामी चाहिँ। उत्साहित पनि छन् क्रिकेट प्रेमीहरू जति पनि हुनुहुन्छ, हामी भनौँ हामी उत्साहित पनि छौँ, किनभने अन्तर्राष्ट्रिय लेभलको त्यहाँनिर क्रिकेट स्टेडियमहरू, प्यारापेटहरू, लाइटहरू बन्दैछ त्यहाँनिर। केही समयपछि त्यहाँनिर बनिसकेपछि हामी पनि त्यहाँभित्र के कस्तो चल्दैछ, के कस्तो हुन्छ देखिनेछ भनेर पछि हामी पनि हेर्नेछौँ। त्यहाँनिर के अरे क्रिकेट चल्दाखेरि टिकट किनेर त्यहाँनिर बसेर हेर्ने मजा पनि लिनेछौँ। तर अहिले हालको लागि त्यहाँनिर जति पनि काम भइरहेको छ एकदम तीव्र गतिमा काम भइरहेको छ। हामीले जुन भन्यौँ त्यहाँनिर कुन तरिकाले काम भइरहेछ, ठेकेदार कम्पनीले कसरी काम गरिरहेको छ त्यो पनि देखायौँ हामीले। अनि देश तथा विदेशबाट छरिएर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला। अनि च्यानल सब्सक्राइब हानेर के अरे बेल आइकन थिचेर अल थिचिदिनु होला, ताकि सबैभन्दा अगाडि भिडियो हाम्रो तपाईँहरूको माझ पुगोस्। अनि सँगसँगै सक्नुहुन्छ भने भिडियोलाई पनि सेयर गरिदिनु होला भन्दै हामी यस्तै यस्तै खालको भिडियोहरू लिएर आउने गर्दछौँ। अनि आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्। अनि फेरि पनि हामी नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म सबैजनालाई बाई बाई।